हाम्रो पत्रकार साथी हजुर यहाँ आमा आउनु भएको छ, उहाँले 2 मिनट शुभकामना दिन्छु भन्नुभएको छ। धन्यवाद।
म कार्यक्रम त के पनि जान्दिनँ, जान्नु त उहाँलाई पनि मैले चिनेको त छैन। सबै दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो नमस्कार। मैले जान्नु त केही जानेको होइन, तर पनि उहाँले मलाई, म कहाँको, उहाँ कहाँको, मलाई उहाँले म बिरामी हुँदाखेरि उहाँले मलाई सहयोग गर्नुभएको थियो। मलाई बिरामीमा बुढाबुढी मान्छेहरू सबैलाई, एकजनालाई मात्रै होइन सबैलाई हो, तपाईँहरू आमाहरू चिसोमा बस्नुहुन्न, तातोमा जानु, घाममा बस्नुहोस्, यस्तोमा टाइममा आफ्नो टाइममा घुम्नुहोस् भन्नुहुन्थ्यो। उहाँले हामीलाई सम्झाउँथ्यो। हामीले त उहाँलाई चिने त होइन नि, हामी त अब बुढाबुढी हो, हामी जहाँ पाए त्यहीँ बस्छौँ। बिरामी हुँदाखेरि पनि मेरो यहाँ कोही पनि थिएन, नहुँदाखेरि म बिरामी भयो भनेर, त्यो बुढी मान्छे बिरामी भयो भनेर सुन्ने बित्तिकै उहाँहरूको सन्तान सबै आएर मलाई सबैले हेरविचार गरेर सेवा गरेर घरमा ल्याएर मलाई जहाँ मेरो डेरा थियो त्यही ल्याएर दियो, मलाई सहयोग गर्यो। वो यस्तो मान्छेलाई भोट तपाईँहरूले दिनुपर्छ। युकेको मान्छे सबैले एउटा एउटाले एउटा भोट दियो भने उहाँको सबैको उहाँले पाउनुहुन्छ, उहाँ जित्नुहुन्छ। यस्तो सहयोग गर्ने मान्छेलाई दिनुपर्छ सबैले। हामी सबै बुढाबुढी जो होस्, यहाँको युकेको मान्छेले एउटा पनि नछोडेर उहाँलाई भोट दिनुपर्छ। उहाँको शुभकामना राम्रो होस्, सफलता होस्, तपाईँ जित्नुहोस्, सबैले तपाईँलाई भोट दिन्छ।
दाइ,
हामी बुढा मान्छे बुढी मान्छेको आशिष लागोस्।
उहाँको नाम र घर भन्नु न, कता हो?
धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो आमालाई।
नाम,
मेरो गाउँ माइली गुरुङ, मेरो घर त कास्की लुहाङ, म अहिले बस्ने चाहिँ काठमाडौँ।
घर कहाँ? यहाँ कहाँ बस्नुहुन्छ?
माइली गुरुङ, माइली गुरुङ, म बस्ने बौद्ध।
ओके, माइली गुरुङ। ल, हजुरको आशीर्वाद लागोस् शेर दाजुलाई। Thank you.
धन्यवाद।
धन्यवाद हाम्रो माइली गुरुङ आमालाई। अवश्य पनि आमाको आशीर्वाद बोकेपछि हाम्रो शेर सुमार दाजुको शिर सगरमाथा जत्तिकै उच्च र हिमाल जस्तै सेतो र त्यो हिमालबाट बगेको पानी जस्तै सफा सधैँ तपाईँ हामी नेपाली समाजले देखिराख्न पाऊँ।